गाइस हामी चाहिँ तलतिर हाम्रो मेन रोडतिर झर्दैछ। पारीतिर कामहरू जेसिबीहरू चलाइराखेको छ। यस्तो छ रोड चाहिँ। यहाँनिर पुल छेउमा आइरहेको छौँ। अनि यहाँनिर चाहिँ पहिले यो रोड नहुँदा चाहिँ यो पुल जुन झुर्लुङ्गे पुलबाट वारिपारी गर्नु पर्थ्यो हामी। सो तल खोलाबाट निकालेर यत्तिको उकालो यत्तिको सहज चाहिँ बनाइरहेको छ माथि यो रोड चाहिँ। अनि पछि यो काट्दै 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 यहाँ झारेर यस्तो बनाएको छ। अनि यतातिर झरनाहरू पनि बगिरहेको रहेछ। यस्तो भिरगढ ल्याम्बमा लड्यो भने त मान्छे त किचेर मार्छ, केटाकेटीहरूले कुटेको। सो देख्न सक्नुहुन्छ धेरै मेहनती छ है साथीहरू। केटोले मेहनत यस्तो गर्छ कि कति भनेपछि घाँटी घाँटी पानी आइन्जालसम्म बालुवा झिक्छ केटोले चाहिँ। भाइहरूले कुटेको हो साथीहरू होइन। राम्पेले यसपालि चाहिँ यस्तो बेच्यो कि गिटी कतिको बेचिस् है?
अरुण सरलाई एक गाडी बोलाउता बेचियो नि।
बाक्सा कटिङ हानेको छ साथीहरू। राम्पु सरले चाहिँ बवाल दिन्छ यार, धमाधम काम भइरहेछ है साथीहरू एकदमसँगले। हाम्रो चाहिँ यसरी यहाँबाट त्यहाँसम्म सोलिङ लगिरहेको छौँ हामीले चाहिँ। अब पर 24 मिटर गर्नुपर्ने छ, तर आज सकिँदैन होला। हिँडिरहेको छ यहाँ चाहिँ अरूको टिमले गर्ने रे, खिडिमाको टिमहरू पनि आएको छ यहाँ। यस्तो यहाँबाट खस्यो भने चाहिँ सिधै चोक्टा टिप्नुपर्छ। राम्पु सर टिकटक टिकटक ट्र्याक्टरमा टिकटक छ त यार। माल आयो साथीहरू, माल हाम्रो सोलिङमा ढुङ्गा आएको आएकै छ।
यो होइन तेह्रो छ
गाह्रो छ है साथीहरू। आज चाहिँ हाम्रो अध्यक्षज्यू पनि आउनु भइरहेको छ यहाँनिर।
यो मेरो लागि होइन, मैले यो टाइट गरेको यसरी राम्रो गर्नुपर्छ भनेको उहाँहरूलाई। यो चाहिँ कस्तो भने भोलि तपाईँहरू अलिक धेरै बाँच्नुहुन्छ नि त यही पालिकाको मान्छे होइन। अब उहाँ मामा कति बाँच्छ र म कति बाँच्छु होइन, यो त तपाईँहरूकै लागि, अनि भोलि तपाईँहरूकै छोराछोरी, हाम्रो छोराछोरीको लागि। अनि राम्रो बनायौँ भने यो तपाईँहरूकै पैसा, अहिले दुःख गर्नु भएको छ नि, यो राज्यको पैसा भनेको तपाईँहरूकै पैसा हो क्या। अनि तपाईँहरूकै पैसा तपाईँहरूले नै अब हामीले सबैले मिलेर राम्रो गऱ्यौँ भने यो हाम्रै भविष्यको लागि हुन्छ। त्यो भएर मैले यो टाइट गर्ने, हिँड्ने, कराउने, आफै यसरी आउने यो भएन भन्नुको कारण त त्यो है भाइहरू। जस्तो बनायौँ भने ताल बनायौँ, त्यो गाउँ बनायौँ, सांस्कृतिक धार्मिक गार्डन बनायौँ भने मान्छे त यहीबाट आउँछ नि त भोलि त्यहाँ होइन। आउँदाखेरि एक नम्बरदेखि उता पान्दारेसम्म हाम्रो बिजनेस एरिया हुन्छ क्या। यता बाटोतिर पनि रेस्टुरेन्ट हुन्छ, होटल हुन्छ, मान्छेले व्यवसाय गरेपछि रोजगारी पाउँछ। यसरी रोजगारी पाएपछि चाहिँ हामी सबै आर्थिक हिसाबले मजबुत हुन्छ अनि पालिका पनि धनी हुन्छ। पालिका धनी भयो भने राज्यलाई मागिराख्नु पर्दैन। अहिले त हामी आकाशे खेतीमा छौँ है भाइहरू। अब माथिदेखि दिएर योजना बनाऊँ भनौँ, माथिदेखि दिएन भने उही कहिले पानी परेर खेत रोप्नु भने जस्तो क्या, पानी परेन भने खेत बाँचे।
सो गाइस आज चाहिँ फाइनली डे 2 है। डे 2मा चाहिँ हामीले सोलिङ कम्प्लिट पारिसकेको छौँ। सोलिङ कस्तो छ हेर्नु होला, एकदम 30 मिटर हानेको छौँ साथीहरू, परदेखि लिएर टक्क यहाँसम्म। अनि यहाँबाट उँधो झऱ्यो भने चाहिँ बाँचिँदैन साथीहरू, यस्तो खतरा भिड छ कि यहाँबाट उँधो। सो भोलि चाहिँ हाम्रो रडहरू बुन्छौँ अनि पर्सि चाहिँ हाम्रो ढलान हुन्छ। सो हाम्रो हाजिरा चाहिँ होइन साथीहरू, हाम्रो ठेक्का जस्तै हो। सो अब 2-3 दिनमा काम सकिहालिन्छ। हाम्रो गाउँ चाहिँ पारिपट्टि छ, सो यतापट्टि। अनि तपाईँहरूले आज हाम्रो वडा सरी हाम्रो पालिका अध्यक्ष रवि प्रकाशज्यूको कुरा पनि सुनिहाल्नुभयो होला। जस्ट यहाँनिर चाहिँ मिसनरी वाल हाल्दैछ साथीहरू। यता उँभोबाट झऱ्यो भने यस्तो छ। Hi everyone, welcome back to my YouTube channel. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराममै छु। सो आजको भ्लग चाहिँ मैले घर छेउबाट स्टार्ट गरेको छु र आज चाहिँ हामी के गर्न जाँदैछौँ भने तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ आज रोडमा काम गर्न जाँदैछौँ। जस्ट आजदेखि हाम्रो काम सुरु भइरहेछ। सो कस्तो काम भने सोलिङ गर्नुपर्ने हुन्छ रोडमा, सोलिङ गरेर ढलान हान्नुपर्ने हुन्छ साथीहरू। त्यही कामको लागि चाहिँ हामी जाँदैछौँ, दाइ र म। मेरो दाइ अगाडि छ अनि म चाहिँ यहाँ छु। सो अब यतातिर केटाहरूलाई भेट्दै भेट्दै जानुपर्ने हुन्छ। अनि उँधो पारी बाटो पनि आउँछ साथीहरू। अनि पारी र वारीको मिलेर टक्कसँगले 24 मिटर 24 घन मिटर छ अरे। दाइहरूले बिहान काम फिक्स गरेर आउनु भएको रहेछ अनि हामी चाहिँ जाँदैछौँ। सो अनि हाम्रोतिर चाहिँ आपाले यहाँ बारी खतरा फाँडेछ। अब यस्तो बनाएर टक्क यो मकैबारीमा 1-2 दिनमा कोदो रोप्नुपर्ने हुन्छ हामीले। 21-22 भनेपछि उता पारी काम सक्ने बित्तिकै हामी कोदो रोप्नु थालिहाल्छौँ। सो हामी चाहिँ जाँदैछौँ।
यस्तै छ। अनि सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो हामी चाहिँ जान्छौँ। सो तपाईँहरूलाई कामहरू देखाउँछु र बाटोतिर पनि देखाउँदै जानेछु कस्तो छ भनेर। तपाईँहरूले यसो हाम्रोतिरको रोडहरू पनि हेर्नु होला र हाम्रोतिरको ठाउँहरू पनि परिक्रमा यसो हेर्नु होला तपाईँहरूले भन्न चाहे। र अब चाहिँ हामी जान्छौँ, लाग्छौँ है त साथीहरू। यहाँ चाहिँ हाम्रो अङ्कलहरूको माछा देख्न सक्नुहुन्छ, यस्तरी छ साथीहरू। ग्रास कार्प माछा ठुल्ठुलो छ, झटटटट कुदिरहेको छ है, देख्न सक्नुहुन्छ। एउटै एक एक केजी जतिको छ है साथीहरू, 1 केजी जतिको। यहाँ अनि हाम्रो दाइ पनि जानुहुन्छ, बिहान दाइहरूसँग सल्लाह गरेर जानुभएको रहेछ, तर आज चाहिँ जानु हुँदैन, आज चाहिँ उहाँहरूको खेताला रहेछ। सो भोलिदेखि चाहिँ जानुहुन्छ। सो म चाहिँ यतातिर लाग्दैछु, यता केटाहरूलाई भेला पार्दै जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ तलतिर हाम्रो मेन रोडतिर झरिरहेको छौँ। अहिले यहाँनिरको रोडहरू चाहिँ यस्तो खतरा बनाएको रहेछ, देख्न सक्नुहुन्छ। सबै मेन रोड हाम्रोतिरको यस्तो। यो चाहिँ अहिले गड्डी गड्डी छ, हिलो हिलो यसो बनाउँदैछ साथीहरू। अहिले पुरा यो हाइवे रोडको लागि तयारी गर्दैछ, पारीतिर कामहरू जेसिबीहरू चलाइराखेको छ। यस्तो छ रोड चाहिँ। सो खतरा हुँदैछ, रोड चाहिँ ठुलो भइरहेछ, तर यहाँनिर अब ड्राइभिङहरू बिस्तारै बिस्तारै हाम्रोतिर पनि पुरा पिच हुन्छ साथीहरू। सो अहिले चाहिँ यस्तो बनाइरहेको छ, हाइवे रोड छ साथीहरू, यो हाइवे रोड हो हाम्रोतिरको। सो अहिले काम धमाधम भइरहेछ साथीहरू। अब केही समय केही वर्षपछि चाहिँ यहाँ पुरा खतरा हुन्छ होला। सो अब यस्तै कामहरू गर्दै गयो भने चाहिँ बबाल हुन्छ साथीहरू यहाँ पनि। सो तर अहिले चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। टक्कसँगले उता पछाडिहरू खतरा छ साथीहरू। रोड चाहिँ ठुलो भइरहेछ। रोड चाहिँ यो लगभग 10 मिटरदेखि 12 मिटर जतिको होला यो रोड चाहिँ, रोड अहिले। सो अब पछि चाहिँ के हुन्छ भने टक्क यो अब बढाउनु चाहिँ बढाउँदैन होला। यहाँ हाइवे बनायो भने पिच गर्दा चाहिँ बबाल हुन्छ साथीहरू। अनि हाम्रोतिरको पनि खतरा हुन्छ है साथीहरू, एकदम रोडहरू पनि बबाल हुँदैछ, सुविधाहरू सम्पन्न भइरहेछ, कामहरू भइरहेछ जताततै अहिले रोडतिर यतातिर हाम्रोतिर चाहिँ। सो उता लगान डाँडा भन्छ, उतातिर ढलानहरू हान्दैछ। हामी पनि यहाँनिर पारिपट्टि अलिकति उकालो छ, त्यहाँनिर चाहिँ ग्राबिङ गरेर चाहिँ टक्कसँगले ढलान हान्नुपर्ने हुन्छ साथीहरू। सो उताबाट दुई भाइ होला उतापट्टि। अहिले आज चाहिँ 4जना मात्र हुन्छौँ, भोलिदेखि चाहिँ टन्नै हुन्छौँ काम गर्ने पनि। सो मेन रोड भनेको चाहिँ बबाल छ है साथीहरू, तर अलिकति हिलो हिलो छ साथीहरू, भर्खर भर्खर खनेर यस्तो बनाएको। सो यो खोल्नु चाहिँ पहिला नै गरेको, तर अहिले के भयो भने यसपालि चाहिँ अलिकति बढाएर ठुलो बनाएको रोडहरू हो साथीहरू, यस्तो छ। सो गाह्रो छ, यस्तो छ साथीहरू। जे होस् काम चाहिँ भइरहेछ भनौँ न, अब हुन्छ बिस्तारै राम्रो। साथीहरूले हामी चाहिँ यहाँनिर पुल छेउमा आइरहेको छौँ। अनि यहाँनिर चाहिँ पहिले यो रोड नहुँदा चाहिँ यो पुल जुन झुर्लुङ्गे पुलबाट वारिपारी गर्नु पर्थ्यो हामी। सो अहिले पनि वारिपारी हिँड्दा चाहिँ यही बाटो गर्छौँ, तर यो रोड पनि थिएन, यहाँनिर बाटो थियो साथीहरू पहिला। अनि अहिले चाहिँ यो रोडहरू बनाएर टक्कसँगले रोडै रोड जाँदा पनि भयो। यस्तो छ यहाँनिर चाहिँ यो ढलान हानेको साथीहरू। यहाँ उकालो थियो धेरै, सो तल खोलाबाट निकालेर यत्तिको उकालो यत्तिको सहज चाहिँ बनाइरहेको छ। अब एक पछि पछि यसलाई पनि खतरा हुन्छ साथीहरू यहाँ पनि। सो दाइ चाहिँ अगाडि पुगिसकेको छ। अनि पारिपट्टितिर अस्ति हेरी त्यस्तो ड्र्याङ ड्र्याङ झारिरहेको थियो, यो माथिबाट भिर काटेर। पहिले यो माथि थियो साथीहरू, यो खादमा थियो यो रोड चाहिँ। अनि पछि यो काट्दै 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 यहाँ झारेर यस्तो बनाएको साथीहरू। यस्तो यो ढुङ्गा काट्नु थोरै समय लागेको थियो साथीहरू, आमामा। अनि हामी चाहिँ जाँदैछ साथीहरू, खोला आइरहेको छौँ अहिले चाहिँ। हामी चाहिँ रूपा खोला भन्छ है साथीहरू यहाँनिरलाई चाहिँ, यो खोलालाई चाहिँ रूपा खोला भन्छ। अनि यतातिर झरनाहरू पनि बगिरहेको रहेछ, यस्तो देख्न सक्नुहुन्छ। बबाल छ है साथीहरू, राम्रै छ भनौँ न, ब्युटिफुल झरना। सो यता केटाकेटीहरूले गिटी कुटिरहेछ। यहाँनिर हामी पौडी खेल्ने त चाहिँ यो हो साथीहरू, पौडी नखेलेको पनि धेरै भयो। अनि यस्तो भिड छ, ए भिड गर्ल्याम्म लड्यो भने त मान्छे त किचेर मार्छ साथीहरू। सो अनि रूपा खोला भन्छ यस्तो छ है साथीहरू, यो रूपा खोला हो। सो यहाँबाट झर्ना बगिरहेको छ एउटा यस्तो।
पहिला चाहिँ साथीहरू यो रोड चाहिँ यहाँ तल थियो, यो यहाँनिर थियो, जुन यहाँनिर जाली हालेको छ यहाँनिर थियो, देख्न सक्नुहुन्छ। जाली अनि माटोहरू भर्दै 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 यतिसम्म उचालेर यतिको उकालो भएको छ, नत्र यहाँ तलबाट त गाडीहरू नै निस्किनु सक्दैन थियो पहिले, अहिले चाहिँ सहजै निस्किन्छ। यो म चाहिँ जाँदैछु साथीहरू। यहाँ हाम्रो एउटा राम्फू भाइ पनि छ, राम्फू भाइ चाहिँ गिटी कुट्दैछ साथीहरू। अनि त्यसपछि केटोलाई पनि लिएर जानुपर्ने हुन्छ। खाना हामीले नै लिएर आइदिएको अहिले माथि घरबाट। यसो त्यतिर यस्तो यो ढुङ्गाहरू फुटाएर झारेको छ साथीहरू। यहाँनिर गिटीहरूको रास देख्न सक्नुहुन्छ, यो सबै केटाहरूले केटाकेटीहरूले कुटेको हो। सो देख्न सक्नुहुन्छ। ओ राम्फू सर, कुन हो तेरो यो? हाँ
यो
यो केटाहरूले त राम राम। राम्फू सर चाहिँ धेरै मेहनती छ है साथीहरू। केटोले मेहनत यस्तो गर्छ कि कति भनेपछि घाँटी घाँटी पानी आइन्जालसम्म बालुवा झिक्छ केटोले चाहिँ, होइन त? मेहनती छ। अनि अहिले बिहान आएर यत्रो गिटी पनि कुटेछ, देख्न सक्नुहुन्छ है। यो रास अहिले बिहान कुटिसकेको हो। सो यता अरू केटाकेटीको हो, त्यहाँको राम्पेको बेचेको परको कति भयो? हाँ
तीन ट्र्याक्टर राति
राम राम, 5000ले होइन? 6000, 6000, राम राम, 18,000 भनेपछि 21,000को बेचेछ केटोले अस्ति भर्खर मात्रै गिटी। यस्तो मेहनती छ कि राम राम। साथीहरू मेहनत चाहिँ गर्छ है। हामी उठ्दाखेरि त केटोले आएर 10-15 टिन कुटिसक्छ गिटी। सो यहाँ अस्ति एक दुई दिन चाहिँ काम भएन, किनभने यहाँनिर डोजरले ढुङ्गा झारिरहेको थियो, यहाँनिर फुटाइरहेको थियो। सो अब चाहिँ यता पारिपट्टि हामी चाहिँ काम गर्ने उता पर हो साथीहरू, त्यहाँ जान्छु। हाम्रो गाउँको झुर्लुङ्गे पुल त्यहाँ छ पहिलाको। यो एकपल्ट यहाँनिर ठुलो भलाएर यो खोलाहरू पनि बब्बाल लगेको थियो साथीहरू। यो पारी भिरहरू देख्न सक्नुहुन्छ, यस्तो छ धराप। अनि हाम्रो गाउँ चाहिँ यो साइड हाम्रो गाउँ हो।
जङ्गल कतिजना हुन्छ होला नि काम गर्ने? 10जना जति भइन्छ।
यो साथीहरू हामी चाहिँ रोडमै छौँ अहिले, पर पुगेको छैन। यतातिर गिट्टीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रै गाउँको तिप्पा तिम्माहरूले, बाजे बज्यूहरूले, हाम्रो केटाकेटी भाइहरूले कुटेको हो साथीहरू होइन। राम्पेले यसपालि चाहिँ यस्तो बेच्यो कि गिट्टी कतिको बेचिस् है?
अरुण सरलाई एक गाडी बोलाउटा बेचियो नि।
र केटोले साथीहरू महिनामै 30-35 हजारको चाहिँ गिट्टी बेच्छ, त्यस्तो काम गर्छ यो। अनि बालौटा त्यस्तै बेच्छ साथीहरू। यहाँनिर चाहिँ हाम्रो बाक्सा कटिङ छ है साथीहरू। उँधोपट्टि पनि भिर, उँभोपट्टि पनि भिर खोलेर चाहिँ बिचमा यस्तो बाक्सा कटिङ हानेको छ साथीहरू। काम हानु हानु राम्पु सर अलिक मजाले हानु न हानु, झिरिप कि झिरिप। राम्पु सरले चाहिँ बवाल दिन्छ यार, अलिक हानु। गलेको धमाधम काम भइरहेछ है साथीहरू एकदमसँगले। हाम्रो चाहिँ यसरी यहाँबाट त्यहाँसम्म सोलिङ लगिरहेको छौँ हामीले चाहिँ। अब पर 24 मिटर गर्नुपर्ने छ, तर आज सकिँदैन होला। सो गरिँदैछ गर्न चाहिँ। यता पनि फर्निचर हानिरहेको छ। यहाँ चाहिँ अरूको टिमले गर्ने रे, खिडिमाको टिमहरू पनि आएको छ। यहाँ यस्तो यहाँबाट खस्यो भने चाहिँ सिधै चोक्टा टिप्नुपर्छ यस्तो काममा साथीहरू। यहाँ फर्निचर हान्दैछ यहाँको टिमहरू चाहिँ त्यही छ। त्यो अगाडिको टिमहरू चाहिँ यहाँ गर्नुहुने टिमहरू हो। सो अहिले चाहिँ यहाँनिर अलिकति काम नभएर त्यहाँनिर गरिराख्नु भएको छ। अब हाम्रो राम्फू सरले चाहिँ ढुङ्गा पल्टाउँदैछ है। डोजरले यस्तो उचाल्नु न। आहा, गिट्टीको ठेकदार पो त हौ, गिट्टीको ठेकदार पो त सर।
झम्पल छ त त्यहाँ।
यसरी काम भइरहेको छ है साथीहरू हाम्रो गाउँमा चाहिँ एकदम। के गर्नु, गाह्रो छ। यहाँबाट भिर लड्यो भने फेरि तनाव हुन्छ। यस्तो छ है, यहाँ पहिरो पनि लड्ला लड्ला जस्तो छ लड्न चाहिँ, तर गाह्रो छ। कुहिरोले यस्तो छोपिरहेको छ एकैछिनमा।
एकछिन
राम्रो सर, टिकटक टिकटक ट्र्याक्टरमा टिकटक छ त यार। भत्कायो नि ले भत्काएन यार, दाम्नोले झन्डैले। माल आयो साथीहरू, माल हाम्रो सोलिङ म्याट ढुङ्गाको आएको छ। ए फेरि अगाडि ठिक छ। यत्तिको A1 हानिन्छ नि हौ साथीहरू सोलिङ त। हाइड्रोलिकवाला छ साथीहरू गाडी चाहिँ एकदम। ए चाहिन्छ पुरै
चाहिन्छ चाहिन्छ।
ए धराप छौ धराप साथीहरू। एट छ है साथीहरू, आज चाहिँ हाम्रो अध्यक्षज्यू पनि आउनु भइरहेछ यहाँनिर।
तेह्र सौ
एकदम यहाँबाट झऱ्यो भने चाहिँ चोक्टा टिप्नुपर्छ साथीहरू। यहाँ चाहिँ फर्निचर गरेर मिसिनरीवाला हाल्ने अरे, त्यही भएर चाहिँ हाम्रो अध्यक्ष पालिका अध्यक्ष रवि प्रकाशज्यू पनि आइराख्नु भएको छ यहाँनिर।
यो त हुँदैन नि त। यो तपाईँहरू लुगाहरू यत्रो
सो देखाउँदै हुनुहुन्छ यसरी गर्नु भनेर।
कता कता
यस्तो छ साथीहरू, अप्ठ्यारो छ यहाँ चाहिँ
सबै कलिलो कलिलो भाइहरू माउलीहरू हो कि के हो क्या सबै सालेम दिशाहरू के पऱ्यो भाइहरू कि त्यो भनेपछि भाइहरू पऱ्यो
मेरो भत्ती यो ठाडो त
माउलीहरू। हजुर बुढो माउली
अनि सल्लाह गर्दै उता यो त झर्छ, यति यति भएको। अनि के गर्ने भन्ने सल्लाह गरेर त अब यहाँ यसमा भित्र हुनुपर्छ कि
हुन्छ मुद्दा हाल्छ।
हाम्रो भान्सा
अब यसपालि मुद्दा खपेको खपेको छैन, हामीले ठिक काम नगरेको भए पहिले यहाँ जेलमा हालिसक्यो। अब तपाईँहरूको 3 नम्बरबाट काम लाग्दैन खासमा भन्यो भने त्यो मुद्दा मात्रै हाल्छ मलाई हो
अध्यक्ष भनेर मैले कहिले हालेको छु त हौ भनेर म तपाईँलाई कहिले तपाईँलाई मैले कुनै प्रतिक्रिया जनाएको छु भनेको छु मैले।
भने तपाईँहरूले नहाले। अब त्यो भएर हामीले चाहिँ कसैलाई पनि छोडेको छैन। म त अब छोडेकै छैन, मल्ल त धुरु धुरु रोएको मान्छे होइन, तपाईँहरूलाई थाहा छ। यहाँ कुनै ठेकेदारलाई छोडेको छैन।
तपाईँको यस्तो हुन्छ, प्रतिक्रिया जनाएर चाहिँ त्यो काम राम्रो गराउनु त एकदम राम्रो कुरो हो। कसैले अब नबुझ्नेले मात्रै तपाईँ फेरि नराम्रो मान्छ कि।
अब त्यो हुँदा यो विकास तपाईँहरूले गर्नुभएको छ नि, मेरो माउलीहरू नै हुनुहुँदो रहेछ, कति कति भाइहरू हुनुहुन्छ, यो तपाईँहरूकै लागि, यो मेरो लागि होइन। मैले यो टाइट गरेको यसरी राम्रो गर्नुपर्छ भनेको उहाँहरूलाई। यो चाहिँ कस्तो भने भोलि तपाईँहरू अलिक धेरै बाँच्नुहुन्छ नि त यही पालिकाको मान्छे होइन। अब उहाँ मामा कति बाँच्छ र म कति बाँच्छु होइन, यो त तपाईँहरूकै लागि। अनि भोलि तपाईँहरूकै छोराछोरी, हाम्रो छोराछोरीको लागि अनि राम्रो बनायौँ भने यो तपाईँहरूकै पैसा। अहिले दुःख गर्नु भएको छ नि, यो राज्यको पैसा भनेको तपाईँहरूकै पैसा हो क्या। अनि तपाईँहरूकै पैसा तपाईँहरूले नै अब हामीले सबैले मिलेर राम्रो गऱ्यौँ भने यो हाम्रै भविष्यको लागि हुन्छ। त्यो भएर मैले यो टाइट गर्ने, घुम्ने, कराउने, आफै यसरी आउने यो भएन भन्नुको कारण त त्यो है भाइहरू।
अहिले चाहिँ
त्यो कति कचकच गर्न आएको यो अध्यक्ष नबन्नु होला।
यो जति यहाँ चाहिँ बेस राम्रो हो नि, ठ्याक्कै बसेको छ यो आज चाहिँ
यो त भोलि पर्सि अब बाटो पट्ट बनाउनु कालो पत्रे हो भने तपाईँहरूलाई सजिलो हो नि त, विदेश किन जानु होइन। यहाँ अब ताल भन्नेको हामीले त्यो हामीले बनाउन खोजेको जस्तो बनायौँ भने ताल बनायौँ, त्यो गाउँ बनायौँ, सांस्कृतिक धार्मिक गार्डन बनायौँ भने मान्छे त यहीँबाट आउँछ नि त भोलि त्यहाँ होइन।
यो त अति राम्रो। यो तपाईँको कति
आउँदाखेरि एक नम्बरदेखि उता पान्धारेसम्मै हाम्रो बिजनेस एरिया हुन्छ क्या।
ऊ आउनु त मैले भर्खर माटो हालेको
यता बाटोतिर पनि रेस्टुरेन्ट हुन्छ, होटल हुन्छ, मान्छेले व्यवसाय गरेपछि रोजगारी पाउँछ।
यो चाहिँ तपाईँको खोलेको छैन कि
यसरी रोजगारी पाएपछि चाहिँ हामी सबै आर्थिक हिसाबले मजबुत हुन्छ अनि पालिका पनि धनी हुन्छ। पालिका धनी भयो भने राज्यलाई मागिराख्नु पर्दैन। अहिले त हामी आकाशे खेतीमा छौँ है भाइहरू। अब माथिदेखि दिएर योजना बनाऊँ भन्यो, माथिदेखि दिएन भने उही कहिले पानी परेर खेत रोप्नु भने जस्तो क्या, पानी परेन भने खेत बाँझै, त्यस्तै भएको छ अहिले। त्यो भएर यहाँ यो तपाईँहरूकै नभए यहाँ ओ मामाहरूलाई पनि छोडेको छैन होइन, उहाँहरूले गर्नुभएको छ नि, छोडेको छैन नि त मैले। अब यहाँ लोकतन्त्रमा को आफ्नो को पराई हुँदैन, सबै समान हुन् भनेपछि अब को मामा को भान्जा अब काममा हुँदैन।
लडाइँमा मात्रै हो, त्यतिखेर मात्रै चिनिने हो। अहिले त चिनिनु पर्दैन नि, हुँदैन नि। त्यही तरिकाले सबै जानुपर्छ।
यो मजाले हेरौँ त, यो कसले इन्जिनियरले हेऱ्यो?
त्यो अघि आएको छ, त्यो मैले अघि उहाँलाई चेक गराएँ।
धेरै अप्ठ्यारो छ साथीहरू यहाँ चाहिँ एकदम। यहाँबाट झऱ्यो भने चाहिँ फेरि चोक्टा टिप्नुपर्छ,
बिचरा युवाहरू हुनुहुन्छ, एकदम उँधो हेरेर गर्नु है बाबु।
झरेको त
दिन बर्खा लागेको बेला अघि त मेरो मात्रै डर लाग्छ काका, यस्तो युवा।
गाह्रो छ। यता उँभो पनि भिड खतरा छ साथीहरू, यो सबै भिड हो।
पिरो लागेर
सो यस्तो छ यहाँको रोड चाहिँ यस्तो छ। यहाँ मेसिनरी वाल हालेर चाहिँ निकालेर रोड ठुलो बनाउने प्लान बनाइराख्नु भएको छ हाम्रो अध्यक्षज्यूले। अध्यक्षज्यू चाहिँ यहाँनिर अहिले सुनिहाल्नुभयो उहाँको कुराहरू कस्तो लाग्यो तपाईँहरूलाई, एकदम राम्रो कुरा गरिराख्नु भएको छ उहाँले चाहिँ।
तल झार्दिनँ त्यो तल ए पाइप ल्याउनु न,
एउटा पाइप लगाइदिनु।
तल ढुङ्गा भएको ठाउँमा हालिदिनु न।
अब तपाईँहरूले सुरुदेखि यसरी।
आज चाहिँ फाइनली डे 2 है। डे 2मा चाहिँ हामीले सोलिङ कम्प्लिट पारिसकेको छौँ। सोलिङ कस्तो छ हेर्नु होला, एकदम 30 मिटर हानेको छौँ साथीहरू, परदेखि लिएर टक्क यहाँसम्म। अनि यहाँबाट उँधो झऱ्यो भने चाहिँ बाँचिँदैन साथीहरू, यस्तो खतरा भिड छ कि यहाँबाट उँधो। सो भोलि चाहिँ हाम्रो रडहरू बुन्छौँ अनि पर्सि चाहिँ हाम्रो ढलान हुन्छ। सो हाम्रो हाजिरा चाहिँ होइन साथीहरू, हाम्रो ठेक्का जस्तै हो। सो अब 2-3 दिनमा काम सकिहालिन्छ। हाम्रो गाउँ चाहिँ पारिपट्टि छ, सो यतापट्टि। अनि तपाईँहरूले आज हाम्रो वडा सरी हाम्रो पालिका अध्यक्ष रवि प्रकाशज्यूको कुरा पनि सुनिहाल्नुभयो होला। जस्ट यहाँनिर चाहिँ मिसिनरी वाल हाल्दैछ साथीहरू। यता उँभोबाट झऱ्यो भने यस्तो छ भिड, यहाँबाट भिड झर्न पनि बेर छैन साथीहरू, एकदम रिस्की काम हो। यहाँ गर्ने टिमहरू चाहिँ हाम्रो साकेला गाउँपालिका 3 खिदिमाको हुनुहुन्छ साथीहरू, आउनु भइरहेछ। अनि यता चाहिँ हाम्रै टिमले गरिँदैछ साथीहरू। अब हेरौँ कस्तो हुन्छ। पारिपट्टि पनि भिड, यता पनि भिड, उहाँ बाक्सा कटिङ छ साथीहरू। एकदम हाम्रो रामपु सर अगाडि गइरहेछ, म पनि जाँदैछु। सो आज चाहिँ डे 2 है साथीहरू। एकदम तपाईँहरूलाई काम सकेको दिन मात्रै यो भिडियो चाहिँ आउँछ। अब पर्सि चाहिँ हाम्रो कम्प्लिट हुन्छ होला सायद। अनि जाँदैछु अहिले 5 बजी साथीहरू, बिहान 6 बजी आएको हामी चाहिँ, किनभने अहिले चाहिँ पानी परेर हामी चाहिँ घर जानु बाध्य भइयो साथीहरू, नत्र चाहिँ काम गरिन्थ्यो। पानी परेको परेको छ अनि एकैछिनमा धुम्म पर्छ साथीहरू, एकैछिनमै कुहिरो आइहाल्यो, कुहिरो निस्किन थालिहाल्यो साथीहरू। यहाँ बिजुलीको माथि तार पनि छ। सो यो पारीको खाटमा चाहिँ हामीले काम गरिँदैछ। यहाँ अलिकति अप्ठ्यारो भएर चाहिँ एकदम खतरा बनाउने प्रक्रिया चलिरहेको छ हाम्रो चाहिँ होइन रामपु सर। यहाँ चाहिँ बाक्सा कटिङ छ है साथीहरू। यहाँ चाहिँ यो सबै दुईपट्टि ढुङ्गा थियो, खोलेर यति तल झारेको, नत्र यहाँ माथि थियो साथीहरू। चट्ट भिर काटेर यस्तो बनाइयो होइन त केटा। बाटो एकदम अहिले चाहिँ सुविधा सम्पन्न हुँदैछ साथीहरू। हाम्रो काम चलि नै रहेको छ। अब जे होस्, अब 84 होइन, 84देखि चाहिँ 90 सालसम्म चाहिँ हामीले एकदम पिच हुन्छ होला भन्ने आशा गरेको छु। तत्काल चाहिँ हुँदैन जस्तो लागिरहेछ। सो काम गरौँ भने चाहिँ हुन्छ, तर काम चाहिँ मजाले भएको छैन साथीहरू। अहिले अब अगाडिको के भन्छ, अगाडिको बजेटहरू अहिले आउँदैछ। अगाडिको हाम्रो पालिका अध्यक्षको पालाको बजेट चाहिँ अहिले भर्खर आउँदैछ साथीहरू। अनि अब म्याथ पनि सकिन लाग्यो। सो अब डेट सकिन लागिरहेछ।
त्यही भएर हतार हतारले काम गर्नु पर्ने भइरहेछ। अनि यहाँ सबै यतातिर हाम्रो गिटीहरू पनि कुटेको छ, देख्न सक्नुहुन्छ। गिटीहरू चाहिँ सबै हाम्रो यहाँ पर त्यो अघिकोमा चाहिँ ढलान हुन्छ साथीहरू रोडमा, त्यही ढलानमा चाहिँ यो सबै गिटीहरू लाग्छ। यस्तो छ साथीहरू। आजको काम सकेर पूर्ण रूपमा हामी घर फर्किँदैछौँ कि कसो केटा?
ठिक हो, ठिक।
हाम्रो रामपुसार चाहिँ गिटीको ठेकदार होइन त, हो कि होइन त?
म गिटी र बालुटाको
गिटी र बालुटाको ठेकदार यो केटो। यस्तो मेहनती छ कि साथीहरू, मात्रै 20 दिनमा कति भने 30 हजारको गिटी कुटेको रेकर्ड राखिरहेछ हाम्रो गाउँमा साथीहरू।
रामचन्द्र पौडेल
यस्तो छ। उहाँ पारी भल चलिरहेछ, जाउँ यता यता यता।
खोलापट्टि आउन, खोलापट्टि ल खोलामा यता र न, यता भिडियो गर्छ न।
हट, पानी पर्छ क्या, पानी पर्छ, भोलि जानुपर्छ नि त। तपाईँहरूलाई भोलि पनि देखाउँछु हामी, पर्सि पनि देखाउँछौँ। एकैचोटि काम कम्प्लिट भएपछि भिडियो पस्छ साथीहरू। यस्तै छ है त। हामी चाहिँ यहाँ झुर्लुङ्गे पुलबाट पारी चढ्दैछु अब।
इन्ची त म राखिरहेको छु है, को साइलो अन्त इन्ची म राखिरहेको छु, भोलि बिर्सिन्छौ तिमी।
यस्तो छ। के ल ल, झुर्लुङ्गे पुलबाट अब सट्ट हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। झुर्लुङ्गे पुल छ कि यहाँ चाहिँ यस्तो टक टक टक। ए यहाँबाट पहिला खच्चर हिँड्थ्यो साथीहरू, अहिले त हाम्रो बाइकहरू पनि हिँड्थ्यो। यहाँ चाहिँ यहाँ वारी र पारी रोड नठोकिँदा चाहिँ अहिले चाहिँ यसो बाइकहरू चाहिँ रोडबाट हिँड्छ, किनभने र यस्तो हल्लिन्छ कि साथीहरू।
यहाँको बाइक हिँडेको छ नि त बाइक।
सो तपाईँहरूलाई भोलि भेटौँला है त साथीहरू, भोलि भेट्छु तपाईँहरूसँग म नेक्स्ट डे।